पनि लिम्बूजन्य संगठनहरूले प्रस्ताव गरेका छन्, त्यो जातीय राज्यको रूपमा उनीहरूले प्रस्ताव गरेका छैनन्। त्यसलाई चाहिँ के भने जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हुनुपर्छ, अरू सङ्खुवा पूर्वको 9वटा जिल्ला चाहिँ लिम्बुवान हुनुपर्छ भन्ने मात्र।
तर यो कुराहरू छँदा छँदै पनि एक हिसाबले दलहरूले राज्य पुनर्संरचना कसरी गर्ने, कुन खाकामा गर्ने भन्ने कुरामै स्पष्ट धारणा त ल्याइसकेका छैनन्।
बडा दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, यो दुःख लाग्दो के मानेमा भने अब नेपालको संघीयतामा जाने हो भने तीनवटा फर्मुला मात्रै छ, तीनवटा एउटा सूत्र मात्रै छ। त्यसलाई मैले के भन्नु भने HIR पनि भन्ने गरेको छु, हिस्ट्री, आइडेन्टिटी र राइट्स। इतिहास हुनु पर्यो, अनि पहिचान हुनु पर्यो र त्यो अधिकार पनि हुनु पर्यो। अहिले हामी अन्तर्गत संघीय राज्य बनायो। हिजो काठमाडौँ अधीनस्थ थियो, अहिले त्यसलाई ठ्याक्कै अन्तर्गत गर्न मात्रै खोजेको। त्यसैले गर्दाखेरि अहिले चाहिँ जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा मात्रै बन्न सक्दछ र त्यसको चाहिँ आधार भनेको आजको संघीयताको आधार भनेको HIR अर्थात् इतिहास, पहिचान र अधिकारको आधारमा हुनुपर्छ भन्ने हो। जस्तो कि अहिले चाहिँ राज्यको पुनर्संरचना 14 प्रदेशमा भइरहेको छ, 14 प्रदेशको आधारमा चाहिँ राज्य पुनर्संरचना गर्ने बहुमतले पारित गरेर गएको छ। त्यसमा पहिचानका केही आधारहरू त छन्, तर सामर्थ्यको आधार जुन चारवटा आधार लिएको छ त्यो सामर्थ्यको आधार छैन त्यसमा। र अहिले घुमे फेरि चाहिँ के भनेदेखि त्यो जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ बन्न नसक्ने हो कि भन्ने किसिमको चाहिँ दोहोरो खालको चाहिँ मापदण्ड प्रयोग गरेर चाहिँ त्यो संघीयतालाई चाहिँ भ्रष्टीकरण गर्ने, संघीयतालाई चाहिँ बिगार्ने काम भइरहेको छ। र मैले त कान्तिपुर तपाईँहरूकै अखबारमा पनि लेखेको छु, सहप्रकाशनमा पनि लेखेको छु कि यो हारेको जडाले फ्याँकेको कौडा जस्तो चाहिँ संघीयता हुन सक्दैन, यो जग्गा प्लटिङ गरेको जस्तो पनि हुन सक्दैन भनेर मैले भनेको छु। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले के बुझ्नु पर्यो भने त पहिले त आफ्नो दार्शनिक दृष्टिकोण बुझ्नु पर्यो, होइन? स्विजरल्यान्ड बनाउन सक्ने प्रजातन्त्रवादीहरू यहाँ चाहिँ किन स्विजरल्यान्ड बनाउन सक्दैनन्, होइन? सोभियत संघ बनाउन सक्ने साम्यवादीहरू यहाँ चाहिँ किन त्यस्तो खालको सोभियत संघ बनाउन सक्दैन? प्रमुख मुद्दा यही नै हो। त्यसले गर्दाखेरि मैले अहिले पनि के भन्ने गरेको छु भने इतिहास, पहिचान र अधिकारको आधारमा जाउँ र आजको सामाजिक सन्तुलनलाई पनि हेरौँ। किनभने एउटै देश भएपछि बसाइसराई भयो। हिजो चाहिँ लिम्बुवानमा चाहिँ तपाईँको एउटा जाति मात्रै थियो होला, हिजो लिम्बुवानमा एउटा धर्म किराँत धर्म मात्रै थियो होला अथवा मुन्दुम धर्म मात्रै थियो होला, तर अहिले त बाह्य धर्मावलम्बी पनि पुगिसके, इसाईहरू पनि पुगिसके। त्यसले गर्दाखेरि सामाजिक सन्तुलन पनि भङ्ग भइसकेको छ, सांस्कृतिक सन्तुलन पनि भङ्ग भइसकेको छ र आर्थिक सन्तुलन पनि भङ्ग हुने क्रममा छ। किनभने त्यहाँ ठुल्ठुला करिडोरहरू, औद्योगिक करिडोरहरूको जन्म भइसकेको छ। तिनले चाहिँ आर्थिक क्रियाकलाप अर्को रूपमा पुर्याइसकेका छन्। हिजो हाम्रो कृषिमा आधारित आर्थिक क्रियाकलाप थियो, आज अब कृषि चाहिँ विस्थापित हुँदैछ अथवा कृषि औद्योगिकरण हुँदैछ र अर्कै आर्थिक सन्तुलन भएको हुनाले आजको आर्थिक सामाजिक सन्तुलन अनुसार लिम्बुवान बनाउने हो। लिम्बू जातिको मुक्तिको प्रश्न पहिलो शर्त हो, तर सँगसँगै
लिम्बुवानको कुरा गर्दा
अथवा खम्बुवानकै कुरा गर्दा पनि त्यही नै हो। दोस्रो शर्त प्रमुख शर्त भनेको लिम्बुवानवासीको मुक्तिको प्रश्नको शर्त पनि हो। त्यो सिक्काको दुईटा पाटा भने जस्तो
जसरी तपाईँले स्पष्ट रूपमा यो आधारमा हुनुपर्छ, इतिहास, पहिचान र अधिकार, यो कुरालाई आधार मानेर संरचना हुनु, राज्य पुनर्संरचना हुनुपर्छ भन्नुभयो। त्यो मिहिन ढंगमा दलहरूले हेर्न नसकेका हुन् वा हेरेका छन्, तपाईँको विश्लेषण के?
होइन, दलहरूले मिहिन ढंगमा हेरेकै छैनन्। दलहरूले चाहिँ नि यसलाई कसरी चाहिँ नदिने अथवा लिम्बुवान बनाइयो भने पनि लिम्बुवान चल्न नसक्ने, सामर्थ्यवान हुन नसक्ने, पहिचानको आधार मात्रै हुने, पहिचानले मात्रै केही गर्नेवाला छैन। त्यो संगठन त त्यो त राज्यको रूपरेखा त चल्न सक्नु पर्यो नि। भोलि चल्न सकेन भनेदेखि फेरि चाहिँ के भनेदेखि एकात्मकमा जाने, यो मैले अघि भने घुमाएर चाहिँ कान समाउने काम जुन गरिरहेछ त्यो कामले हुनेवाला छैन। अब चाहिँ के भनेदेखि अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु बेस हुन्छ र यो कुरा उठिसकेको छ र राजनीतिक आन्दोलनले पनि अनुमोदन गरिसकेको छ। धेरैवटा सन्धि सम्झौताहरू पनि भइसकेका छन्, हैन? धेरैवटा सन्धि सम्झौताहरू भइसकेपछि त्यो चाहिँ स्ट्याक होल्डरहरूसँग सम्झौता भइसकेपछि त्यो अनुसार जानु पर्दछ। तर त्यो नमागेको कुराहरू दिइराखेका छन् राजनीतिक आन्दोलनले। जस्तो खप्तर कसैले मागेको होइन, जस्तो सुनकोशी कसैले अथवा नारायणी कसैले मागेको होइन, हैन? तर त्यो नमागेको चाहिँ राजनीतिक आन्दोलनले चाहिँ मान्यता नदिएको, राजनीतिक उपयोगिता सिद्ध नभएको संगठनहरू अथवा राज्यको पुनर्संरचना गरेर केही पनि फाइदा छैन। त्यसले चाहिँ हाम्रो चाहिँ राष्ट्रियतालाई सम्बोधन गर्दैन। त्यो अहिले हाम्रो राष्ट्रियतालाई सम्बोधन गर्ने किसिमको चाहिँ राज्यको पुनर्संरचना गरिनु पर्दछ। त्यो त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ। के अरे राजनीतिक दलहरू भन्न खोजेको मैले, केन्द्रित भइरहेका छैन।
अवधारणा त केही हिसाबमा आएको छ, तर स्पष्ट खाका मात्र नआएको हो। तपाईँको बुझाइमा, तपाईँको हेराइमा मुख्य तीन दलहरू भनौँ न, एकीकृत माओवादी, एमाले र कंग्रेस, यी तीनवटा दलहरूले राखेका अडानहरू के कस्ता छन्? तपाईँले हेराइमा के देख्नु भएको छ सँगसँगै मधेसी दलहरूको पनि?
हो नि, एउटा कुरा चाहिँ मधेसले चाहिँ जुन कुराहरू उठाइरहेको छ मैले प्रश्न भन्नुपर्छ भन्ने मलाई लाग्दछ। मधेसले जुन कुरा उठाइरहेछ उसले मधेसलाई छुट्याउने नाममा अथवा संघीयतामा मधेसलाई लैजाने नाममा चाहिँ उसले एकात्मक संरचनाकै मधेस एक प्रदेश जुन छ त्यो पनि एकात्मक नै हुन्छ। त्यसले गर्दाखेरि
अहिले मुलुकभरको केन्द्र काठमाडौँ भए जस्तै तराईमा पनि एउटा काठमाडौँ अर्को
अर्को जन्मिन्छ। त्यसले गर्दाखेरि तराईको विविधता जस्तो के भनेदेखि हामीले समग्र मुलुकलाई जुन रूपले हेरिरहेका छौँ, एउटा जिल्लालाई हेर्दाखेरि पनि तपाईँको धरान एउटा नगरपालिकालाई हेर्दा त्यो 62 जातिको उपस्थिति देखिन्छ। त्यसले गर्दाखेरि त्यो 62 जातिको विविधतालाई त हेर्नु पर्यो नि। त्यसैले मैले के भन्न खोजेको भनेदेखि समग्र मुलुक जस्तो छ एउटा इकाइ पनि लिम्बुवान भनौँ, खम्बुवान अथवा किराँत भनौँ अथवा तामसालिङ भनौँ अथवा नेवा भनौँ, त्यो एउटा इकाइ पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि त्यहाँ भएका अहिले बसाइसराई आएका सबैको सम्बोधन हुनुपर्दछ। त्यसले गर्दाखेरि मैले चाहिँ यो सहयोगात्मक चाहिँ संघीयता र यसमा चाहिँ के भनेदेखि अन्तर्निहित विषयवस्तुहरू विशेषताहरू चाहिँ हाम्रो मौलिक ढङ्गको हुनुपर्छ भनेर मैले भनिरहेको छु। त्यो कुराहरू राजनीतिक दलले ल्याइरहेका छैन। एउटा अर्को कुरा के यहाँलाई निवेदन गरौँ भनेदेखि जब राज्य पुनर्संरचनाले चाहिँ 14 प्रदेशको खाका ल्यायो त्यहाँदेखि नै चाहिँ संविधान सभाको चाहिँ मिटिङ बैठकहरू पनि गम्भीरतापूर्वक चाहिँ बसिरहेको छैन। त्यसले गर्दाखेरि उनीहरू यो चाहन्नन् भन्ने कुराहरू चाहिँ स्वतः देखिन्छ। 66 साल चैतदेखि जब संविधानको चाहिँ गम्भीरतापूर्वक संविधान सभाको मिटिङहरू बसेन, त्यो कुराले चाहिँ इङ्गित गर्छ भन्ने लागेको छ।
अब माओवादीले राज्य पुनर्संरचना कसरी बुझेको छ तपाईँले भन्दाखेरि?
होइन, माओवादीको राज्यको पुनर्संरचना केही सकारात्मक छन्, यसमा ढाँटिरहनु पर्ने कुरा केही पनि छैन। म माओवादीको चाहिँ बोनाफाइड मेम्बर त होइन, तर माओवादीहरूले जुन आन्दोलनको रूपमा उनीहरूले उठाएका थिए त्यो आन्दोलनको रूपमा उठाएका कुराहरू केही सकारात्मक कुराहरू छन्, पहिचानका कुराहरू, सामर्थ्यका कुराहरू उनीहरूले अलिकति उठाएका छन् होइन। तर त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै चाहिँ पुग्दैन कि चाहिँ यो चाहिँ मुद्दा चाहिँ नेपाली जनताको मुद्दा हो र यसको स्टेक होल्डर चाहिँ माओवादी मात्रै होइन। किनभने लिम्बुवानको सवाल चाहिँ के भने माओवादीले पहिला उठाएको होइन। यो त जब 1831 साउन 22 गते पृथ्वीनारायण शाहसँग चाहिँ सम्झौता भयो, यो त करारमा आएको के अरे भूमि हो, नेपालमा आएको त यो त करारमा आएको भूमि हो। त्यो त्यस पछाडिबाट लगत्तै चाहिँ बुद्धिकर्ण रायहरूले चाहिँ उठाएको मुद्दा हो। त्यसले गर्दाखेरि हामीहरूले त्यो हिजोको आधारबाट होइन आजको आधारबाट जानुपर्छ। तर हिजोको ऐतिहासिक पृष्ठभूमिलाई र हिजोको भौगोलिक तथा ऐतिहासिक निरन्तरतालाई के अरे नजरअन्दाज गर्नु हुँदैन भनेको मात्रै हौँ। तर अहिलेको सामाजिक सन्तुलन अनुसार जानुपर्छ भनेको मात्रै हो। त्यो रूपमा पनि छैन। अहिले जुन चाहिँ के भनेदेखि 14 प्रदेशमा चाहिँ कुनै जाति विशेषलाई दुई कार्यकाल मुख्यमन्त्री दिने अथवा महत्त्वपूर्ण पद दिने भन्ने कुराहरू जुन आइरहेछ त्यो पदीय अग्राधिकार मात्रै हो, विधिमा अग्राधिकार होइन। त्यो लिम्बू जातिको चाहिँ अथवा खम्बु जातिको, किराँत जातिको त्यसले चाहिँ के भनेदेखि आनका तान फरक पार्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि लोकतन्त्र भनेको केमा विश्वास गर्नुपर्छ भने समानहरूको बीचमा समान प्रतिस्पर्धामा विश्वास गर्नुपर्छ। असमानहरूको बीचमा समान प्रतिस्पर्धा गरेर लिएर गयो भनेदेखि यो संघीय संरचना पनि धरापमा पर्न सक्छ।
त्यो कुरालाई माओवादीको अवधारणाले स्पष्ट पारेको छ?
पारेको छैन। त्यो पार्नुपर्छ भने मुख्य कुरा उसले चाहिँ हिजो जुन रूपमा चाहिँ 56 सालदेखि 57 सालको दोस्रो राष्ट्रिय सम्मेलनदेखि उसले चाहिँ यो जातीय राज्यको जातीय ऐतिहासिक पृष्ठभूमिमा आएको राज्यहरूको कुरा गरेको छ, त्यसलाई चाहिँ उसले चाहिँ जातीय राज्यको रूपमा बुझेको छ। माओवादीका संगठनहरू पनि त्यस्ता किसिमका छन्। मगर मुक्ति मोर्चा होइन, मगरात मुक्ति मोर्चा अहिलेको चाहिँ लिम्बू मुक्ति मोर्चा होइन, लिम्बुवान मुक्ति मोर्चा चाहिँ बनाउनु पर्छ। हुन त लिम्बुवानमा चाहिँ लिम्बुवान मुक्ति मोर्चा नै छ, तर मगर मुक्ति मोर्चा भन्यो भने चाहिँ जाति विशेषको हुन्छ। तर त्यसले गर्दाखेरि अहिले के कुरा आइरहेको छ भने भर्खरै युएनडिपीको एउटा कार्यक्रममा पनि म अन्तर प्रदेश संवादमा थिएँ, त्यहाँ पनि के देखिरहेको छ भने क्लस्टर गर्ने, लिम्बू जाति जहाँ जहाँ बहुमतमा छ त्यो चाहिँ एक ठाउँमा चाहिँ झुप्प राख्ने अनि त्यसलाई चाहिँ लिम्बुवान भन्ने, त्यो समाज विकासको नियम अनुसार छैन, समाजशास्त्रको नियम अनुसार छैन। अब हामीले चाहिँ एसिमिलेसनतिर जानुपर्ने, समाज विकासको नियम अनुसार बिहाबारी गर्दै जातीय अन्तर्घोलन गराउँदै लिएर गएर समग्र मुलुकको एउटा राष्ट्रियता बनाउनु पर्ने, तर त्यो रूपमा चाहिँ के भनेदेखि अहिले गइराखेको छैन। त्यसले गर्दाखेरि माओवादीहरूले पनि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो अनुरोध छ र मेरो अडान पनि छ।
त्यसको विपरीत जस्तो नेपाली कंग्रेस जहिले पनि विपरीत ध्रुव भनेर परिचित हुन्छ, यो माओवादीको अवधारणासँग कंग्रेसको कतिको फरक छ, तपाईँले कसरी बुझ्नु?
होइन, धेरै फरक छ। यो चाहिँ प्रतिक्रियामा चाहिँ कंग्रेसको चाहिँ कुराहरू आएको जस्तो लाग्दछ मलाई, होइन। कंग्रेसले के हेर्नु पर्यो भने नेपाली कांग्रेसले चाहिँ के भनेदेखि आफ्नो दार्शनिक दृष्टिकोण अनुसार हेर्नु पर्यो। माओवादीले यो ल्याए म दिन्न भन्नु भएन, होइन। त्यहीँका चाहिँ के भने स्विजरल्यान्डका चाहिँ प्रजातन्त्रवादीहरूले चाहिँ जातीय राज्य भाषिक राज्य बनाउन सक्ने, यहाँका चाहिँ के भनेदेखि प्रजातन्त्रवादीहरूले किन जातीय भाषिक राज्यलाई सम्बोधन गर्न नसक्ने? फेरि जातीय प्रदेश बनाउन हामी गइरहेको छैनौँ। जातिको ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश बनाउने हो। जातिको आधारमा बनाउने हो भने त लिम्बू प्रदेश हुन्छ। लिम्बू प्रदेशमा कोही पनि बस्न सक्दैन, त्यो लिम्बू नै मुख्यमन्त्री हुन्छ, लिम्बूहरूले मात्रै चाहिँ के भने निर्वाचित भएर जान्छ। त्यस्तो आधारमा आजको 21औं शताब्दीमा त्यस्तो राज्य चल्न सक्नेवाला छैन। त्यो लोककल्याणकारी राज्य हुन सक्दैन। त्यो चाहिँ जातीय साम्प्रदायिक प्रदेश हुन्छ। त्यस्तो साम्प्रदायिक प्रदेशको गुन्जाइस पनि छैन।
त्यो एक किसिमको डर त भनौँ न एक हिसाबले राजनैतिक वृत्तमा पनि छ, आम सर्वसाधारणमा पनि छ नि, होइन?
हजुर, एकदम छ। तर हामीहरूले पनि हाम्रो भूमिका खोजेका छैनौँ। मैले बार बार चाहिँ लिम्बुवानमा म बढी केन्द्रित हुन्छु। त्यहाँ लिम्बू गैर लिम्बू साथीहरूलाई, गैर लिम्बू वंशहरूलाई मैले के भन्न खोजिरहेको छु भनेदेखि त्यति बेला पनि भन्दै मैले पनि कि हामीहरूले हाम्रो भूमिका खोज्नु पर्यो। लिम्बुवान हुने हो भने हाम्रो भूमिका के? हामीले पद खोजेको हो कि राजनीतिक अग्राधिकार खोजेको हो कि होइन? हामीहरूले चाहिँ सहभागिता मात्रै खोजेको हो, होइन? हाम्रो सार्वभौम सत्ता त निश्चित हुनु पर्यो नि, सुनिश्चित हुनु पर्यो नि। लिम्बू मुख्यमन्त्री हुन्छ भने लिम्बूलाई हामीहरूले पनि मतदान गर्न पाउनु पर्यो। दुईटा लिम्बू मध्ये एउटा लिम्बूलाई छानौँला, होइन, र हामी उपमुख्यमन्त्रीमा रहौँला, त्यो बेग्लै कुरा हो। तर हाम्रो सार्वभौमिकता चाहिँ त्यहाँ सुनिश्चित हुनुपर्छ। र लिम्बूले लिम्बूलाई मात्रै मुख्यमन्त्री छान्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ समाज विकासको नियम अनुसार चाहिँ हुँदैन, मानव शास्त्रको नियम अनुसार पनि हुँदैन। त्यसलाई चाहिँ के भनेदेखि हामीहरूले राज्य पुनर्संरचना गर्दाखेरि बडा गम्भीरतापूर्वक लिनुपर्दछ। यो हामीहरूले साम्प्रदायिक राज्य बनाउन गइरहेको छैनौँ। कुनै जातिको ऐतिहासिक पृष्ठभूमिको आधारमा आजको चाहिँ सामाजिक सन्तुलन, आजको आर्थिक सांस्कृतिक सन्तुलन अनुसार बनाउन गइरहेको छौँ। लिम्बुवा नै बनाए पनि धर्मनिरपेक्ष राज्य हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ। अब प्रेस स्वतन्त्रता नहुने, धर्मनिरपेक्ष राज्य नहुने, नागरिक अधिकार नहुने भने त्यो त जातीय राज्य हो, त्यो त जातिको राज्य हो। जातीय भन्दा त राष्ट्रिय अर्थ बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि आज हामीहरूले जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा राष्ट्रिय राज्य बनाउने हो, जातिको राज्य होइन।
अब यता हुन् जस्तो एमालेको अवधारणाको बारेमा तपाईँको प्रतिक्रिया के?
अनि एमालेको अवधारणा चाहिँ के छ भनेदेखि मैले भन्ने पनि गरेको छु कि यो चाहिँ जुवाको खालमा दुईजना बसेका छन्, होइन, तेस्रो चाहिँ च्याखे मात्रै थापिरहेछ। यो चाहिँ एमाले भन्ने पार्टी चाहिँ च्याखे मात्रै थापिरहेछ। खालमा त चारवटा चाहिँ के अरे दुक्का तिक्का पन्जा छक्का त हुनु पर्यो नि त, होइन। अरू चाहिँ नि रमिता बसिरहेछन् र ऊ पनि चाहिँ के भनेदेखि च्याखे थापिरहेछ र उसको स्पष्ट दृष्टिकोण आएको छैन। उसले चाहिँ के भनेदेखि भन्दाखेरि जे भने तापनि नेकपा एमालेको जातीय राज्य बनाउने हो कि जाति ऐतिहासिक पृष्ठभूमिको आधारमा राष्ट्रिय राज्य बनाउने हो कि, जसरी चाहिँ राष्ट्रिय राज्यको रूपमा चाहिँ अहिले चाहिँ माओवादी क्याम्पबाट कुरा आइरहेछ, त्यो कुरामा उस यस र नोमा चाहिँ जवाफ हुनु पर्यो नि त। तर त्यो जवाफ त भइरहेको छैन र उसका नेताहरू एक थरी नेताहरू जातीय राज्य हुँदैन भनेर गइरहेछन्, होइन, त्यसलाई व्याख्या पनि गरिरहेछन्। एक शब्दमा भनिदिन्छन्, एक शब्दमा भनेर भएन, त्यसको चाहिँ के ब्रेकडाउन व्याख्या हुनु पर्यो। ब्रेकडाउन व्याख्या भइसकेपछि मात्रै यो ठिक यो बेठिक भन्न सक्छौँ। यो फेरि के अरे संघीयता या चाहिँ एकात्मकता भनेको चाहिँ कुनै वाद होइन। वाद नभएपछि यसमा विवाद गरिरहनु पर्दैन। मार्क्सवाद भनेको चाहिँ वाद हो, होइन, प्रजातन्त्रवाद लोकतन्त्रवाद वाद हो, त्यसमा विवाद गर्न सकिन्छ। त्यो यो त राज्यको संरचना हो, यो त अन्तरिम कुरा हो।
अब यही विषयमा जस्तो मैले दलगत रूपमा किन सोधेँ भने, किनभने आजसम्मको अभ्यासले के पनि देखायो भने यी तीन चारवटा ठूला दलहरू जबसम्म एक बिन्दुमा आइपुग्दैनन् तबसम्म केही कुराको निर्णय हुँदैन। आजसम्मको अभ्यासले त्यो देखाइसकेका छ। अब यी फरक फरक विचार उनीहरूले राखिरहेका छन्, आफ्नो खालको अवधारणा उनीहरूले राखिरहेका छन् भने मिलन बिन्दु कता छ?
होइन, यो संविधानको समीकरणलाई हेरेर मिलन बिन्दु खोजेर भेटिँदैन। संविधानको समीकरण चाहिँ अप्ठ्यारो किसिमको छ, त्रिशङ्कु छ भनेर नेपाली जनताको शान्ति र संविधानको इच्छा र आकांक्षालाई सिंहदरबार यानि के अरे बीसीसीआई हलमा चाहिँ बन्द गर्नु हुँदैन। अब दार्शनिक दृष्टिकोणबाट आउनु पर्यो नि। भनिसकेको छ त साम्यवादको गुरुहरूले 1848 को साम्यवादले त त्यो जातीय कुराको विरोध गर्नै मिल्दैन साम्यवादी दलहरूले। 1848 को मार्क्सको घोषणापत्रमा एक जाति राष्ट्रद्वारा अर्को जाति राष्ट्रमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेको त्योबाट व्याख्या गरेर लिएर आउनु पर्यो नि त।
व्याख्या गरेर लिएर आउने ल मार्क्सवादले चाहिँ त्यो व्याख्या गर्यो। हाम्रै देशको चाहिँ के भनेदेखि महामानव गौतम बुद्धले पनि व्याख्या गर्नुभएको छ। त्यो सङ्गम शरणम गच्छामी भनेको त त्यो बौद्ध गुम्बामा गएर घन्टी बजाऊ पूजापाठ गर मात्रै भनेको होइन। त्यहाँ चाहिँ के भनेदेखि तिमीहरू सङ्घ सङ्घमा छौ, आफ्नो सङ्घमा गएर बस भनेर भनेको हो नि त। र त्यसैले गर्दाखेरि उहाँले चाहिँ त्यो सङ्घलाई त्यति बेलै गणतन्त्र भनेर भन्नुभएको छ। हाम्रै देशमा पनि आजभन्दा के अरे 2056 वर्ष अगाडि महामानवले चाहिँ हाम्रो देशको चाहिँ विशेषता र देशको चाहिँ परिभाषा गरिसक्नु भएको छ। त्यो परिभाषालाई अहिले हामीहरूले ब्रेकडाउन व्याख्या गर्दै लैजाने हो भने सङ्घीयताको आधार चाहिँ हामीले स्विजरल्यान्डमा खोजिरहनु पर्दैन, या बेल्जियममा पनि खोजिरहनु पर्दैन।
तर तपाईँले भने जस्तो त्यस्तो सहज देखिँदैन अहिलेको बाटो
छैन। यो हलो अड्काउने काम भइरहेको छ हैन। नुन ढिकी पनि नफोरौँ, औलिनो पनि नखाउँ, यो पनि कहीँ सम्भव हुन्छ। नुन ढिकी त फोर्नै पर्छ नि, के अरे चकिलो तरकारी खाने हो भने। त्यसले गर्दाखेरि हरेकले चाहिँ नुन ढिकी फोर्ने चाहिँ के भनेदेखि आफूलाई चाहिँ अगाडि ल्याउनु पर्यो हरेक राजनीतिक दलले। तर संविधान सभामा यो समीकरण छ, त्यसले गर्दाखेरि म माओवादीको प्रस्ताव मान्दिनँ या काङ्ग्रेसको प्रस्ताव मान्दिनँ भनेर हुँदैन। त्यो दार्शनिक दृष्टिकोणमा जानु पर्यो। यदि चाहिँ एमाले प्रजातन्त्रवादी हो भने होइन, अब ल्यार्क्याल पार्टी हो भने त मलाई भन्नु केही पनि छैन, तर प्रजातन्त्रवादी हो या चाहिँ साम्यवादी हो भनेदेखि उसले साम्यवादका गुरुहरूले भनेको कुराहरू मान्नु पर्यो। र पुष्पलालजीले जुन के भनेदेखि धेरै अगाडि चाहिँ तेस्रो सम्मेलनमै राख्नु भएको कुराहरू छ होइन, त्यो जातिको कुराहरूको विषयमा चाहिँ उहाँले चाहिँ प्रश्न पारिसक्नु भएको छ कि अब सङ्घीय राज्यमा जानुपर्छ भनेर सङ्केत पनि गर्नुभएको छ। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ हुबहु लागू गर्न सक्नु पर्यो।
तर त्यति मात्रै कुरा होइन, जस्तो एउटा अर्को किसिमको आवाज कस्तो भने जुन आधार हामीले देखिरहेका छौँ जातिगत आधारमा जुन नामहरू प्रस्ताव गरिएका छन् तिनले पनि के संकेत गर्छ भने कतै कतै जुन जातिलाई अग्राधिकार दिएर संघको निर्माण हुन्छ, स्थापना हुन्छ, त्यति बेला अर्को कुनै जाति उपेक्षित हुने अवस्था त आउँदैन, असुरक्षित बन्ने अवस्था त आउँदैन भन्ने डर त त्यो डर अलिकति बढी प्रभावी भइराखेको छ नि।
एकदम एकदम तपाईँले भन्नुभएको ठिक हो, तर
त्यसैको आधारमा फेरि देश नै टुक्रिने हो कि भन्ने सम्मको कुराहरू।
एकदम अब लिम्बू प्रदेश बनाइयो, अब किराँत प्रदेश बनाइयो भने टुक्रिन सक्छ हैन। लिम्बू प्रदेश, किराँत प्रदेश, मगर प्रदेश, यो त साम्प्रदायिक प्रदेश हो। तर लिम्बुवान भनेको त लिम्बू भाषाको शब्द पनि होइन, यो त चिनिया भाषासँग सम्बन्धित पनि छ हैन। ली आबु आङ भनेको धनुकाँडले जितेको राज्य भनेर अरू पर्वतेहरूले अथवा खस क्षेत्री बाहुनहरूले चाहिँ लिम्बू भनेर चाहिँ नाम दिएको। यदि उनीहरूले प्रस्ताव गर्ने हो भने त याक्थुम लाजे भन्ने एउटा चाहिँ उनीहरूको राज्य छ, त्यो चाहिँ वास्तवमा लिम्बूहरूको मात्रै प्रदेश हो। त्यो प्रदेश बनाउने कि नबनाउने भन्ने कुरा हो। त्यो प्रदेश बनाउने अहिले कसैले पनि के अरे इभन चाहिँ के भनेदेखि तपाईँको किराँतहरूको लिम्बूहरूको जातीय सङ्घ संस्था छ, त्यो जातीय सङ्घ संस्था किराँत याक्थुम चुम्लुङले पनि लिम्बुवान बनाउने भन्ने प्रस्ताव गरेको छ। त्यहाँ चाहिँ लिम्बू प्रदेश बनाउने भनेर चाहिँ प्रस्ताव गरेको छैन। त्यसले गर्दाखेरि भोलि तर यस किसिमको पदीय अग्राधिकार, विधिमा अग्राधिकार नदिने, पदमा अग्राधिकार दिने हो भने चाहिँ त्यसले जातीय अहंकारवाद ल्याउँछ। हेर्नुहोस्, जातीय अहंकारवाद त स्वतः ल्याउँछ। त्यो जातीय अहंकारवादलाई चाहिँ अहिले नै निषेध गरेर लिएर जाने चाहिँ हाम्रो राजनीतिक रूपरेखा हुनु पर्यो, हाम्रो दार्शनिक रूपरेखा हुनु पर्यो। त्यो चाहिँ 14 प्रदेशमा आइराखेको छैन। त्यो 14 प्रदेशमा नआएको हुनाले गर्दाखेरि यसमा चाहिँ त्यो विशेषता थप्न जरुरी छ। त्यसैले गर्दाखेरि हामीहरूले त्यो सङ्घीयता भनेको चाहिँ भालुको रौँ कता जिउ कता आँखी भौँ भने जस्तो होइन, भालुको जिउ कता रौँ कता आँखी भौँ भने जस्तो त्यसरी हेरिरहेका छौँ। त्यसले गर्दाखेरि होइन, तर अब हामी सङ्घमा जाने भइसकेपछि चाहिँ नि हामीहरूले हाम्रो भूमिका पनि के हो, लिम्बुवानमा खसहरूको अथवा गैर लिम्बूको भूमिका के हो, त्यसमा चाहिँ अहिलेदेखि छलफल चलाउनु पर्दछ। पार्टीको छलफल पनि चलाउनु पर्दछ र जनताको लेभलमा, नागरिक समाजको लेभलमा र बौद्धिक लेभलमा पनि छलफल गराउनु जरुरी छ। तर हामीहरूले लिम्बुवान बनाउनु पनि त्यत्तिकै जरुरी छ।
धन्यवाद यहाँले समय दिनुभएकोमा।
धन्यवाद कान्तिपुरको सबै टिमलाई।
धन्यवाद।
यो मेरो।
उहाँ हुनुहुन्थ्यो पत्रकार एवं विश्लेषक भवानी बराल। संविधान निर्माणमा विवादित मुद्दामध्ये राज्य पुनर्संरचनाको विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी।